हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा। साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई मिठो स्वादिलो थुप्पा बनाएर देखाउँदैछु है। यो थुप्पामा मैले के के राखेँ र यो थुप्पा मैले के कसरी बनाएँ भनेर हेर्न चाहनुहुन्छ भने अब तपाईहरू रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू। साथीहरू, तपाईहरूलाई म आज यो विशाल नुडल्स थुप्पा है, नुडल्स यो थुप्पा बनाएर तपाईहरूलाई म देखाउँदैछु। अब मैले कसरी बनाउँछु भनेर तपाईहरूलाई देखाउँछु। आज अलि मौसम पनि चिसो चिसो छ। यो धरानबाट मलाई दिदीले, एकजना दिदीले कोसेली ल्याइदिनु भएको। अब म तपाईहरूलाई मिठो स्वादिलो थुप्पा बनाएर देखाउँछु है साथीहरू। मैले यहाँ पानी उमालिसकेको छु अनि उम्लिसकेको पनि छ। अनि मैले जहिले पनि थुप्पाहरू नुडल्सहरू कुनै पनि मेक्रोनीहरू बनाउँदा है, त्यो बनाउँदा मैले अलिकति नुन र तेल राखिदिन्छु कि पानीमा। तपाईँहरूले पनि त्यसै गर्नुहोस् त, अनि राम्रो हुन्छ, टाँसिँदैन के साथीहरू। अब म यो नुडल्स राख्छु है। ल है साथीहरू, अब मैले यसमा यो थुप्पा राखिदिँदैछु। अब यसलाई एकछिनसम्म उमाल्ने मजासँग। अब यो एकछिन यसो गऱ्यो भने आफै भित्र जान्छ। अब यसलाई एकछिनसम्म भुकभुक उमालेर पकाउनुपर्छ। मैले यसो गरिदिन्छु यहाँनिर यसलाई। मैले यहाँ थुप्पा राखिदिइसकेको छु साथीहरू। अब यसलाई एकछिनसम्म मजासँग भुक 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 उम्लिन दिन्छु, पाक्न दिन्छु। अनि मैले थुप्पा केसँग बनाउँदैछु भनेर तपाईँहरूले हेर्दै गर्नुहोला है त। साथीहरू, यो नुडल्स पाकिसकेको छ। अब म यहाँ जालीमा खनाउँदैछु। त्यसपछि चिसो पानीले लल्ल पखाल्छु। यसरी एकदम राम्रोसँग यसको माटोहरू सबै निकाल्ने कि चिसो पानीले खल्ल गरेर पखाल्ने। कति ठुल्ठुलो मोटो मोटो केस्टा पो रहेछ हेर्नु न। तर मिठो छ साथीहरू यो धरानको यो नुडल्स, कस्तो मिठो लाग्यो मलाई। पहिला पनि ल्याइदिनु भएको थियो दिदीले, एकदम मिठो छ। अब मैले यसमा साथीहरू तेल, अब यो भइसकेपछि पानी यसरी पानी मजासँग तर्काउने है, अनि त्यसमा तेल लगाइदिने के। यसरी तेल लगाएर छोडिदिने, यो टाँसिँदैन, राम्रो हुन्छ। अनि यसरी तेल लगाएर मैले हात मजासँग साबुन पानीले धोएर गर्दैछु है साथीहरू। मैले पन्जा लगाएर काम गर्ने मेरो किचनमा बानी छैन कि, अनि हात चाहिँ नि एकछिन एकछिनमा धोइराख्नुपर्छ, पुसिराख्नुपर्छ। नराम्रो बानी छ, एप्रोन लगाउने बानी पनि छैन। फेरि कसैको किचनमा पस्ने बित्तिकै एप्रोन लगाउने बानी हुन्छ नि है। एप्रोन त छ तर खै जङ्गली लगाउने बानी चाहिँ नि छैन। तर टावल चाहिँ एकदम चाहिन्छ। पानी खेलायो कि हात पुसिहाल्नुपर्छ कि। ल अब म केसँग पकाउँछु यो तपाईँहरूलाई म देखाउने नै छु साथीहरू। साथीहरू, मैले यहाँ तेल खराइरहेको छु। अब सानो एउटा मिडियम साइजको एउटा प्याज अब मैले यहाँ डिप फ्राई गर्ने यसलाई। यसलाई मजासँग फ्राई गरिदिने।
मजासँग फ्राई गर्ने है साथीहरू। साथीहरू, तेल खराइसकेको छु। अब म यसमा प्याज राखिदिन्छु है। अब प्याज मजासँग भुट्ने अनि अब यसमा राख्ने मसलाहरू राखिदिने। अब जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट हैन, बेसारहरू के के राख्ने राख्नुपर्छ यसमा है। मैले यसरी छोले, केराउ छोलेर नुडल्स थुक्पा, केराउको छोले बनाएर त्यसमा थुक्पामा राखेर बनाउँदैछु साथीहरू। यो यसरी हेर्नु त, अङ्कुर निस्किसकेको छ केराउहरू। यसरी मैले भिजाएको छु, टुसा पनि उम्रेको छ। यो जाडो महिनामा अलिकति हेल्थलाई पनि राम्रो हुने। अनि मैले मसिनो गरी यहाँ आलु काटिसकेको छु। यो आलु एकदम मसिनो गरेर काटेको छु मैले, केराउ जस्तै गरेर मसिनो गरेर काटेको छु। अनि त्यसै गरी यहाँ गाजर पनि राखेको छु। अब मैले के कसरी पकाउँछु हेर्दै गर्नुहोस् है। प्याज भुटिसकेको छ। अब म यसमा केराउ राखिदिन्छु। केराउ राखिदिएँ। त्यसै गरी यसमा मैले मसिनो गरेर काटेर राखेको आलु र गाजर पनि राखिदिएँ साथीहरू। मजासँग एकछिन भुटेर अनि पेस्ट गरिदिने। साथीहरू, मैले यसमा इस्कुस पनि राखिदिएँ है। यसपालि मेरो बारीमा कस्तो राम्रो भएको कि इस्कुस, एकदमै धेरै फलेको थियो। मैले एउटा इस्कुस पनि राखिदिएँ यसमा। ल साथीहरू, यो भुटिँदैछ। मैले अब यसमा जिरा, धनियाँ, अदुवा, लसुन है, ल्वाङ, सुकमेल, मरिच सबै मिक्स गरेको मसला बनाएको थिएँ। अब त्यही मसला राखिदिएको छु। अब त्यसै गरी मैले यसमा अलिकति बेसार पनि राखिदिएँ है एकैचोटि। अनि त्यसपछि फेरि मैले यो काश्मीरी मिर्च कलरको लागि भनेर लिएर आएको, तर त्यति साह्रो कलर चाहिँ नि आएको जस्तो मलाई लागेन हौ साथीहरू। यसरी राखिदिएँ है। अब मैले सलक्क गरेर चलाउँछु, तलको माथि माथिको तल गरेर मजासँग सलक्क चलाउने। एकछिनसम्म एकदमै मजासँग यसलाई भुट्नुपर्छ, किनभने जिरा धनियाँ गनाउनु भएन नि ठस्स। ल हेर्नुहोस् त, यो मजासँग भुटिसकेको छ। अब मैले यसमा स्वाद अनुसारको नुन राखिदिएँ। यो झोल राख्ने हो यसमा है, झोल राख्नुपर्छ। छोले भनेपछि अलि झोलिलो हुन्छ, त्यस कारण चाहिँ मैले अलि नुन धेरै नै राखिदिएँ। अनि गोलभेडा र हरियो खुर्सानी पनि राखिदिएँ है यसमा। अब यसलाई सलक्क फेरि चलाएर मैले के गर्छु हेर्दै हेर्नुहोस् है साथीहरू। अब अघि मैले मसला राखेको भाँडाबाट मैले यहाँ अलिकति मसला थियो, अनि मैले पानी राखेर त्यो पनि राखिदिएँ। अनि अब यसमा हामीले पानी राखिदिने। अब यो डुब्ने गरी पानी राखिदिने। अहिले धेरै पानी नराखौँ, फेरि उम्लेर सबै निस्किन्छ बाहिर। मैले तातो पानी राखिदिएको है साथीहरू। अनि तातो पानी राखिदिएको। अब यसलाई मजासँग चलाउने एकचोटि, अनि यसलाई प्रेस गरिदिने। अनि केराउ भएको हुनाले 5-6 सिटी मजासँग लगाउने, फतक्कै पार्ने के। अनि यसलाई फतक्क पारेपछि मैले अझै यसमा के के मसलाहरू राख्छु त तपाईँहरूले हेर्दै गर्नुहोस् है। मिठो हुन्छ यो मौसम अहिले चिसो भएको बेलामा, जाडोको बेलामा झोलिलो यसरी खाँदाखेरि एकदम मिठो हुन्छ। मौसम कस्तो छ भनेर म तपाईँहरूलाई बाहिर देखाइदिन्छु, ल हेर्नुहोस् है त।
ल यस्तो डरलाग्दो छ यहाँको मौसम, हेर्नु न। यसरी यसरी खङ्ग्रङ्गै चिसो न चिसो। यी मेरो फुलबारीको गति के भएको छ ल हेर्नुहोस् है, केही छैन। यी यस्तो हुन्छ युकेको मौसम। अब यो डिसेम्बर जनवरीसम्म त कस्तो बैराग लाग्दो हुन्छ साथीहरू। ल हेर्नु, यस्तो भएको छ मेरो गार्डन। फुलहरू त सबै मैले कहाँ लुकाएको छु तपाईँलाई देखाउँछु, हेर्नु न। ए फुलहरू त यसरी लुकाउनु पर्छ भित्र, हेर्नु न, यसरी राखेको छु। यति धेरै भएको थियो कि यसपालि, अनि सबै मैले भित्र यसरी ल्याएर राखेको छु।
यहाँनिर बोगोनिया, यो जिनिनियमहरू सबै यसरी राखेको छु। अस्ति भर्खर भेनाजुलाई भनेर स्ट्यान्ड ल्याइदिनु भयो, अनि यसरी मजासँग राखेको छु साथीहरू। पछाडि पनि छ है, म तपाईँहरूलाई देखाउँछु। अनि हेर्नु न साथीहरू, मेरो केक्टस, यो क्रिसमस केक्टस फुल्न लागेको छ। ए अस्तिदेखि इन्तजार थियो है, एक साल त फुलेन हौ यो, एक दुई साल त त्यस्तो पो हुँदो रहेछ कि क्या हो कुनी। यसपालि चाहिँ मजासँग फुल्न लागेको छ, छपक्कै छ कोपिला। फुलिसकेपछि फेरि म तपाईँहरूलाई देखाउने नै छु है साथीहरू। ए अलिकति यहाँ ल्याएर राखेको छु पछाडिपट्टि, यो मेरो पछाडि कन्जर्भेटरीको पछाडिको ढोका यसरी ल्याएर राखेको छु पछाडिपट्टि। यो यस्तो माया लाग्छ कि प्लान्ट्सहरूको मलाई पनि। ल यो त मर्नै लाग्यो, यो त बाँच्दैन जस्तो छ हेर्दाखेरि, सुकिसकेछ। अब हेरौँ कतिसम्म बचाउन सक्छु मैले है त साथीहरू।
ल साथीहरू, छोले पाकिसकेको छ। ल हेर्नुहोस् त, ओहो सबै पानी सुकेर फतक्क मजासँग केराउ, आलु, त्यो इस्कुस सबै पाकिसकेको छ। अब तपाईहरूलाई के कति मनपर्छ, बाक्लो पातलो होइन, त्यही अनुसारको तपाईहरूले पानी राख्न सक्नुहुन्छ। म चाहिँ अलिक झोलिलो झोलिलो प्रकारको सुप जस्तो खालको बनाएर खानु मन लाग्यो आज थुप्पा, अनि त्यही भएर मैले अलिक पानी निकै नै राखिदिएको छु साथीहरू। ल यतिको भयो मैले बनाएको केराउको छोले होइन साथीहरू। हामीले यो चाहिँ नि भातसँग पनि खान सक्छौँ, रोटीहरूसँग पनि खान सक्छौँ।
अब यो रातो रातो भइसकेको छ साथीहरू। अब म यसलाई निकालेर राख्छु है त।
साथीहरू, मैले यहाँ तेल अलिकति खराएर लसुन फुर्राएँ है। यसमा नुडल्समा, चाउचाउ, म्याक्रोनीहरूमा लसुन राखेर बनाउँदाखेरि एकदम मिठो हुन्छ र मोमोमा लसुन नराख्ने, अदुवा मात्रै राखेर खाँदाखेरि एकदम मिठो हुन्छ साथीहरू। र दिदीले बनाएको जस्तै गरेर खानुहोस् त, कस्तो मिठो हुन्छ। ल मैले लसुन फुराएँ साथीहरू। अब यहाँ अलिकति धेरै नै लसुनलाई थिच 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 पारेर थिच्ने अनि तेलमा मजासँग फुर्याएर रातो रातो भएपछि यसरी यो नुडल्सलाई भुटिदिनुपर्छ है। अनि यसलाई मजासँग भुटिदिनुपर्छ भन्दा झान्ने, अब जे होस् त्यो लसुनमा नुडल्सहरू, म्याक्रोनीहरू लसुनमा यसरी झानेको एकदम मिठो हुन्छ। तपाईँहरूले तरकारीहरूले पकाउँदा पनि लसुन राखेर पकाउनुहोस् त, अनि एकदम मिठो हुन्छ। अनि अघि मैले भुटेको त्यो प्याज थियो नि साथीहरू, अनि त्यो प्याज पनि मैले माथिबाट यसरी हालेर अनि पुरा त्यो नुडल्समा त्यो चाउचाउमा मिक्स गरिदिने। ल यसरी मिक्स गरिदिने। मैले छिटो छिटो मिक्स गरेर तपाईँहरूलाई देखाएको छु। ल अब म यतातिर लागेँ।
हस् त साथीहरू, तपाईहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र एक लाइकको साथमा आफ्नो मन्तव्य दिन नभुल्नुहोला। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।